पर्यो।
के भएछ त त्यो नानीलाई? ल हिँड त हिँड।
बिहान बेलुका फुर्सद छैन, घरमा त एकछिन बास छैन। म बुढीलाई भने घरको काम गर्दै ठिक्क छ।
के भएछ त नातिनी? के भयो? ए ल, चिन्ता गर्नु पर्दैन। खै नारी ल्याउ त। ओहो, खोलाकोले भेटेछ। बच्चाहरू के गर्नु, छछनाएर हिँड्छन्। चिन्ता गर्नु पर्दैन, म हेर्दिउँला, निको हुन्छ। फेरि आज शनि, अहिले हेर्न मिल्दैन। एउटा कालो भाले रेडी गरेर राख्नु, म भरे आएर पूजा गरिदिउँला, ठिक हुन्छ। ल नानी, नातिनी, नाच्यो है। ल अहिले म जान्छु, काकी पनि एक्लै छे।
ठुलो बा, ए तपाईँ त यहाँ हुनुहुन्छ, मैले तपाईँलाई गाउँभरि खोज्या खोजेछु। ल ठुलो, मेरो घरमा तपाईँ झट्ट जानु पऱ्यो। हेर्न मेरो भाइलाई के भयो, मुटु छामेर लडेको ल यसो दुख्यो कि दुख्यो भन्छ। ल जानु जानु तपाईँ साह्रै गाह्रो पर्छ।
ओहो, के भएछ त त्यसलाई फेरि एक्कासी?
के भयो ठुलो बा, के भयो? बिहानदेखि लडिरहेको छ।
कान्छा, ए कान्छा, के भयो यसलाई फेरि? ल ल ल ल ल, चिन्ता नगर, चिन्ता नगर, अलिकति अक्षता ल्याउ त। खै त नारी ल्याउ त नारी। ओहो, बङ्कोले भेटेछ नि, अनि गाह्रो हो नि। ल टेन्सन ल, पूर्वको पूर्वै जाऊ, पश्चिमको पश्चिमै जाऊ, उत्तरको उत्तरै जाऊ, दक्षिणको दक्षिणै जाऊ। ल ल ठिक हुन्छ। ल नाति नाति है, ल नाति, मैले हेरिदिएको छु, निको हुन्छ। ल ए ठुलबाले हेरेपछि निको हुन्छ। ल लु, तिम्रो लालाबालालाई छोडेर जाऊ। लु लु, मैले हेरिदिएको छु। ल ल ठिक हुन्छ है। ल काइँला म लाग्छु अहिले।
ठिक हुन्छ ठुलो बा, लाग्ने ठुलो बा, अनि एकछिन बस्नु। आमाले बिहान तिन पानी पान भएको यसो पिएर जाने चाहिँ
दिउँसै पिउनु र लिएन त ले, जुगाको औषधि हो र बेलुका मात्रै खान।
म लिएर आउँछु, बस्नुहोस् बस्नु। ल ठुलो बाबा यसो पिएर जाने स्वाट्टै भएर बुढा।
त पिउँदैनस् नि होइन?
म नपिउने तर पिउनुहोस्।
सानो मान्छेले पिएको राम्रो होइन, यो हामीलाई मात्र ठिक हुन्छ। यो कडा रहेछ, तिन पानी रहेछ।
कोदो भयो बुढा,
बिहान बिहानै राजो बुढीले मार्छ।
घरमा गएर ठुली आमा नभन्नु, फेरि काइँलाले बिलायो।
लाग्छ है,
लाग्ने ठुलो बा, ए बुढा बाँधेर खुट्टा टेक्न नसक्ने होला तपाईँ।
जान्छु है।
ल बुढा, बाटोमा कतै नलडिकन जाऊ है बुढा, ल बिस्तारै जाऊ है, ल बस्नु त, ल बिस्तारै जानु।
म लड्दिनँ, कहाँ लड्छु म? कान्छा हुन्छ है, ल म लागेँ है।
ल ल ठुलो बा।
कहाँ लड्छु म? म लड्ने मान्छे होइन। कता बाटो, कता बाटो, कता हो यता? कसले ढकाल्यो मलाई? मलाई नढकाल्दा कसले ढकाल्छु भनेको? ढकालेर लडेको मलाई हिँड्ने बाटोमा नि ढकालेर हुन्छ? ए
ओहो, को मान्छे रहेछ, बाटोमा लडिरहेछ। ओ दाइ, हेलो दाइ। ओहो, तपाईँ त के भन्नु, उठ्नुहोस् उठ्नुहोस्। ओहो, ल घरसम्म तपाईँलाई पुर्याइदिन्छु, आउनुहोस् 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 आउनुहोस्। ओहो, यसरी बाटोमा लडेर तपाईँलाई बिजोग पर्नु भएको छ।
कसले ढकाल्यो?
आउनुहोस् आउनुहोस् आउनुहोस्।
कसले ढकाल्यो मलाई?
ओहो, अलिक धेरै बढी पिउनु भयो कि क्या हो?
मलाई कसले ढकाल्यो पछाडिबाट?
घरमा को हुनुहुन्छ होला?
अरे घरबाट बाहिर निस्के कि मात्तिएरै आउनु पर्ने, यो मान्छेसँग कसरी जीवन बिताउने होला मैले?
ओहो,
नगर नगर, यो मेरो पहिलो रेकर्ड हो र।
ल दिदी, उहाँले अलिक ज्यादै ज्यादै पिउनु भएको छ, अबदेखि नपिउनु होला, ल लगेर भित्र सुताउनुहोस् है त।
आइहाल्यो भने के
रात दिन पिएर माथिएको छ, माथिएरै हिँडेको छ। घरमा बिहे मसानले पिरेको पिरे, झाँक्री काम छोडिदिनुहोस् भनेको पनि मानेकै होइन।
नगर न, भोलि एका पूजा लाउनु जानु छ है। ल म अहिले सुत्नु जान्छु है।
त्यही फोन गरेर राखेको यो।
प्रचारक फेरि त्यही बाटो भएर गइरहेको हुन्छ, फेरि त्यही घरमा पुग्दछ।
घरमा को हुनुहुन्छ होला?
फुर्सद छैन, पूजा लाउन जाँदै हुनुहुन्छ।
होइन होइन, म उहाँलाई भेट्नको लागि आएको होइन, तर म चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँदै तपाईँहरूको घरतिर आउँदै थिएँ। तर हिजो बेलुका उहाँलाई मैले बाटोमा लडिरहेको भेटाएको थिएँ र उहाँलाई मैले तपाईँको घरसम्म ल्याएको थिएँ। तर अलिक रात परेको हुनाले तपाईँले मलाई चिन्न सक्नु भएन होला।
भाइलाई त मैले यो गाउँमा नयाँ देख्छु त, के कति कामले आयो?
हजुर, म नयाँ नै हो, यस ठाउँमा प्रभु येशूको बारेमा सुसमाचार सुनाउँदै आएको हो। म चाहिँ उहाँको विषयमा तपाईँको माझमा सुनाउनको निम्ति आएको हुँ र उहाँले चाहिँ हाम्रो हरेक रोगहरूलाई, हाम्रो शारीरिक बन्धनहरूलाई अनि आत्मिक रोगहरूलाई चाहिँ उहाँले निको पार्नुहुन्छ। त्यो विषयमा तपाईँहरूको घरसम्म सुनाउनको निम्ति आएको हो।
होइन है बुढा, तिमी भन्दा पनि जान्ने झाँक्री आएछ कि के हो गाउँमा?
त नकरा, यो मान्छे हाम्रो परम्परा संस्कृति मास्न आएको हो। ए मेरै गाउँमा आएर मेरै गाउँलेहरूलाई भड्काएर आज नाना थरीका सुसमाचार के के जाति सुनाएर मेरो गाउँलेहरूलाई भड्काउँदै हिँड्छस्। आज म तँलाई छोड्दिनँ। कहाँ छ? आज म तँलाई छोड्दिनँ। म तँलाई
ए ठुलो बा, ए के भइरहेको तपाईँ? बौलान भयो क्या तपाईँ?
मलाई
लट्ठी लैजाउनु, लट्ठी ल्याउनु। बौलान भयो क्या तपाईँ?
काइलाले छेकेर मात्रै बचिस्, नत्र मैले तँलाई जानेको थिएँ, यहीँ छक्काइदिन्थेँ।
तिमी
आइन्दा यो गाउँमा यस्तै नाना थरीका किताब पढाउँदै हिँडिस् भने बच्दैनस् नि। होस गरेस्।
चुप लाग बुढा, खुर्का खुर्का भित्र हिँडे।
सुन्दैमा के हुन्थ्यो त, खुसीको खबर छ भनेर भन्दै थियो।
त पनि धेरै नपला, तैँले पनि भेट्टिस् नि फेरि।
बुढा भित्र हिँड, भित्र हिँड।
ओहो, यो डिसेम्बर महिनामा त कति साह्रो जाडो हुने हो। ओहो, को हो यो लडेको? ओहो, यो त काका जस्तो पो छ त। काका, ए काका, ला पेस के रे पिए जस्तो छ जाडो महिनामा। ला उठ्नै नसक्ने गरी कति साह्रो जङ्गलको बिचमै आएर पिएर लडिरहेको रहेछ नि। कोही पनि छैन, अब कसरी उठाएर लाने होला? ला वरिपरि कोही पनि छैन। ए काइला को आउँदैछ? ओ काइला छिटो आइज त, यहाँ काका लडिरहेको छ।
दाइ, के भयो के?
ल उठाउनु पर्यो, अनि घरमा लैजाउँ ल, अनि उहाँलाई राम्रो हुन्छ।
बुढाले पनि दिनु दुःख दिने भयो।
लौ न लौ, के भयो उहाँलाई, के भयो, के भयो?
हेर्नुहोस् न काकी, यो काका त बाटोमै लडिरहेको रहेछ। म त यसो हेरेको पिए जस्तो लाग्छ, फेरि छैन, किनभने कुनै पनि गनाएको छैन। तर यो मान्छेको त हात खुट्टा केही पनि चलेको छैन है यो काकाको त। के भयो के भयो मलाई थाहा छैन हौ, लडिरहेको रहेछ। अनि म त काइलालाई बोलाएर ल्यायो घरमा। ल केही हुँदैन, कोठामा राखेर सुताउने, एकछिनपछि राम्रो हुन्छ। ल ल जाऊँ हामी भित्र कोठामा।
अरे अब मैले कहाँ लगेर निको पार्ने होला उहाँलाई, के गर्ने होला मैले?
चिन्ता नगर्नु ठुलो आमा, उहाँलाई अस्पताल लिएर जानु, निको हुन्छ सबै कुरा, नआत्तिनु होला।
तपाईँहरू कतिको कौतूहलतामा हुनुहुन्छ? त्यो लडेको व्यक्ति, उसको अवस्था कस्तो भयो होला? लगभग लगभग 10 वर्ष बितिसकेको छ। कठिन परिस्थितिबाट गुज्रिनु परिरहेको होला यो समय। तपाईँहरूको आशा कस्तो छ? त्यो आशालाई केही समय हामी प्रतीक्षामा राख्नेछौँ। प्रियमण्डली, अब यसपछि त्यो काकाको जीवन कस्तो भयो त? काका कुन अवस्थामा गुज्रिरहेको छ? हामी त्यो परिस्थितिलाई हेर्नेछौँ।
सुनादरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूको माझमा म बडो आनन्दको सुसमाचार लिएर आएको छु। हेर, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ।
जो प्रभु ख्रीष्ट हुनुहुन्छ, जसले हाम्रो शारीरिक बन्धनहरूलाई, आत्मिक बन्धनहरूलाई, लङ्गडाहरूलाई, अन्धहरूलाई आँखा दिनुहुन्छ र हरेक मानिसहरूलाई जीवनमा लैजानुहुन्छ, जीवनको ज्योति उहाँले दिनुहुन्छ। यति मात्र होइन, जसले उहाँमाथि विश्वास गर्नेछ तिनीहरूले अनन्त जीवन पाउनेछ।
होइन है बाबु, अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले कि अन्धोले देख्ने, लङ्गडोले हिँड्ने, त्यो वैद्यलाई मेरो घरमा पनि लिएर आइदिनु पर्यो।
हो दिदी, जसको बारेमा म सुनाउँदैछु, उहाँले चाहिँ हाम्रो हरेक कुराहरूमा, हाम्रो शारीरिक अनि आत्मिक कुराहरूमा उहाँले चङ्गाइ दिनुहुन्छ। अनि उहाँ चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ। उहाँले हाम्रो सबै कुराहरूमा अनि हाम्रो हरेक अधर्महरूलाई उहाँले क्षमा दिनुहुनेछ।
मेरो श्रीमान 10 वर्षदेखि हात खुट्टा नचलेर यतिकै ओछ्यानमा परिरहनु भएको छ। मेरो श्रीमानको निम्ति केही गरिदिनु पर्यो बाबु।
ओहो साथीहरू, उहाँलाई त धेरै गाह्रो परेको जस्तो छ। हुन्छ, हामी उहाँको निम्ति प्रार्थना गरिदिउँ है।
हेर्नुहोस् न, कति दबाई धामी झाँक्री गरिसके, उहाँलाई त निकै भएको छैन।
ओहो, उहाँ त निकै बिरामी हुन्छ, उहाँलाई त भूत आत्माले सताएको जस्तो छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने हामी उहाँको निम्ति प्रार्थना गरिदिन्छौँ। के तपाईँ विश्वास गर्नुहुन्छ?
हजुर, म विश्वास गर्छु।
हुन्छ साथीहरू, आउनुहोस्, हामी उहाँको निम्ति प्रार्थना गरिदिनेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामी यो घडी प्रार्थना गर्दछौँ, यो छोरालाई उहाँको खुट्टाहरूमा अनि उहाँको हातहरूमा र तपाईँको अभिषेक बोल्दछौँ, तपाईँको चङ्गाइ बोल्दछौँ र यो छोरालाई तपाईँले छुनुहोस् र तपाईँले चङ्गाइ गर्नुभएको होस्। यस लर्ड, हामी प्रार्थना गर्दछौँ। अनि यो छोराको जीवनमा नयाँ जीवन तपाईँले दिनुभएको होस्, हामी प्रार्थना गर्दछौँ येशूको नाममा, आमेन।
भाइ, मलाई माफ गरिदिनुहोस् भाइ, मैले तपाईँलाई चिन्न सकिनँ।
उठ्नुहोस् भाइ, उठ्नुहोस्। तपाईँले मलाई माफी मागिराख्नु पर्दैन। तपाईँलाई परमेश्वरले अलरेडी निको बनाइसक्नु भएको छ। उहाँले नै तपाईँलाई माफी पनि गर्नुहुन्छ, उहाँले नै चङ्गाइ पनि दिनुहुनेछ।
हे प्रभु, हे पिता, म पापीलाई तपाईँले क्षमा गर्नुहोस्। तपाईँको विरुद्धमा मैले धेरै पाप गरेँ, मलाई क्षमा दिनुहोस्। आज म जिउँदो लासबाट तपाईँले मलाई बचाउनु भएको छ प्रभु, मलाई क्षमा दिनुहोस् प्रभु।
नरुनुहोस् भाइ, तपाईँलाई एकमात्र जिउँदो परमेश्वरले तपाईँलाई निको पनि बनाउनु भएको छ र तपाईँलाई क्षमा पनि दिइसक्नु भएको छ। अब नरुनुहोस्, तपाईँको जीवनमा अनि तपाईँको परिवारमा अब नयाँ शान्ति आएको छ, तपाईँले नयाँ जीवन पाउनु भएको छ।
हो भाइ, मैले जीवनमा धेरै नाना थरी गरेर गाउँलेहरूलाई अन्धविश्वासमा मैले राखिरहेको थिएँ भाइ। आज यी सबै कुरा त प्रभु येशूमा व्यर्थ रहेछ नि भाइ। आज मेरो नयाँ जन्म भएको छ, मैले नयाँ जन्म, नयाँ जीवन पाएको छु भाइ, मैले नयाँ जीवन पाएको छु।
ओहो काका, त्यत्रो अस्पताल धाउँदा धामी झाँक्री देखाउँदा ठिक नभएको एक्कासी कसरी ठिक हुनुभयो तपाईँ? कुन चाहिँ जानेर देखाउनु भयो तपाईँले?
जान्नेले होइन नि माया, प्रभु येशू ख्रीष्टले निको पार्नु भएको। हामीले विश्वास गर्यौँ अनि उहाँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो अनि उहाँ निको हुनुभयो।
ओहो, म त अचम्म परेँ।
अचम्म पर्नु पर्दैन बहिनी, यो चाहिँ सबै हामीले विश्वास गरे मात्र पुग्छ। अनि यो सबै कुरा चाहिँ हाम्रो परमेश्वर, जीवित परमेश्वरले गर्नुभएको हो।
अनि जब हामी उहाँमा विश्वास गर्छौँ भने चाहिँ अनि हाम्रो सबै कुराहरूमा आनन्द खुसी उहाँले नै दिनुहुन्छ।
त्यस्तो हो भने त मैले पनि आजैबाट विश्वास गर्छु।
हो माया, जीवनमा मैले धेरै पाप गरेँ, त्यसैले त मैले यही जन्ममा भोग्नु पर्यो। अब हामी सबै मिलेर यो गाउँमा पनि एउटा मण्डली खोल्नुपर्छ। म दिन्छु मण्डलीको लागि जग्गा। आज मेरो घरमा आनन्द शान्ति आएको छ।
ओहो, कस्तो बडो आनन्दको कुरा गर्नुभयो। आउनुहोस्, हामी सबैजना मिलिकन हामी यही महान कार्यमा हामी जुट्नेछौँ। उहाँको सुसमाचार अनि उहाँको जन्मदिनलाई मनाउँदै हामी गाउँ गाउँमा, सहर सहरमा जानेछौँ।
हो बुढा, बल्ल ठिक भएर गरे आज तिमीले। यत्रो वर्षसम्म, यत्रो दिनदेखि नाना थरी गर्दै आजसम्म नुहाउने नुहाउने काम गरेर खाने मेलो गरिरहेको थियौ। ल ठिक भयो, आज सबै कुरा राम्रो भयो। ल अब यहाँ नयाँ जीवन पाएको छ बुढा। अब नयाँ जीवनलाई चाहिँ परमेश्वरमा समर्पित भएर अब हामीले जिउनुपर्छ। ल।
हो काइला, तैँले ठिक भनिस्। आज मेरो हृदयको आँखा खुलेको छ। अब हामी यो गाउँमा मात्रै होइन, यो सारा सहरमा परमेश्वरको बारेमा हामी प्रचार गर्दै जानुपर्छ।
हुन्छ, आउनुहोस्, हामी सबैजना मिलिकन हातीमालो गर्दै उहाँको महान कार्यमा हामी जुट्नेछौँ।
अँध्यारो बस्तीहरूमा पुग्नेछौँ हामी विश्वासी पहाड कन्दराहरूमा। ओ